हेलो गाइज, ल स्वागत छ आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि नयाँ भिडियो लिएर आएको उपस्थित भएको छौँ। छुट्टीको दिन, सो हप्तामा आउने विकली छुट्टीमा आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। म र मेरो साथमा छन् हाम्रो डेभिड तिवारी भाइ फ्रम गुल्मी। र अब हामी जाँदैछौँ यहाँबाट टक्क लाएर हामी चाहिँ नदीको किनार किनार हुँदै सो जङ्गलतिर पार्किङतिर जाँदैछौँ। सो मेरो यहाँको 40औँ पटक त्यहाँको भिजिट हो भने भाइको पहिलोचोटि हो, भाइको पहिलोचोटि हो, अनुभव हुँदैछ।
मेरो पहिलोचोटि।
हामी कताबाट जाऊँ भनेपछि आजको मौसमको कुरा गर्ने हो भने चाहिँ मौसम बवाल छ। सो आज हल्का फुल्का हावा लगाइराखे पनि हरियाली छाउँदैछ, यतातिर हरियाली बिस्तारै रूपमा छाउँदैछ, रुखहरूका मुनालहरू पलाउँदैछन्, पार्किङहरू हरियाली भइरहेछ, हावा चलिरहेछ, चिसो चिसो ठुक्क घाम लगाइरहेछ, घामको मजा लिउँदै। सो हामी चाहिँ घामको मजा चाख्दै हावाको पनि मजा लिँदै सो हामी चाहिँ बाहिर जाँदैछौँ।
हावा खाँदै हावा खाँदै।
सो त्यही हो, अब यहाँको मनोरञ्जन 40औँ पटक कस्तो हुन्छ यतातिर अवलोकन गर्दै अब कस्तो भइसक्यो समर आइसकेपछि उहाँको दृश्यहरू हरियालीसँगै चराचुरुङ्गीहरूको आवाजसँगै अब यहाँ वसन्त ऋतु सुरु भइरहेछ। सो यहाँबाट अब हामी चाहिँ अब एक घन्टा जति हिँड्छौँ। सो यहाँबाट अब हिँड्छौँ, पर गएपछि भ्लग जोडिँदै गर्छ, बन्दै गर्छ, हेर्दै गर्नुहोस्, सुन्दै जानुहोस्, रमाउँदै जानुहोस्। सो अब जङ्गलको बाटोतिर आइयो हामी चाहिँ। यहाँबाट अब चाहिँ अब यहाँको हरिगति अब देखिसक्नुभयो दर्शकबिनहरू।
फेरि नेपाली गाउँतिर हिँडे जस्तो छ।
यिनलाई मणिग्राम गएको फिल भयो, मणिग्रामबाट भित्र। सो त्यही हो, अब नेक्स्टचोटि आउँदा चाहिँ यहाँ हरियाली हुन्छ, बबालै हुन्छ। अहिले चाहिँ उजाडै छ, सुनसान छ, चराचुरुङ्गीहरूको आवाज मस्त आइरह, खोला नालाहरू जम्किँदैछन्, पल्टिँदैछन्, यहाँ सफाइ हुँदैछ। सो यहाँ पिकनिक स्थल हो, यहाँ सधैँ आइराख्ने ठाउँ हो। सो आज एक राउन्ड हानिदिउँ भनेर आएको। सो त्यही हो, बवाल बवाल ठाउँ छ। सालका रुखहरू यहाँ छन् ती,
धेरै पुराना हो।
टक्क पुराना सालका रुख छन्। सो यहाँको भ्युजहरू यही हो, मान्छेले इन्जोय गरिरहन्। हाम्रो हरिगति छ यी,
इन्जोय गर्ने।
टक्क लाएर हावा चलिरह है। अब टक्क हिँडिन्छ पारीसम्म, पिकनिक आइरहन् मान्छे, सेक्का लिएर खाने जस्तो ठाउँ छ यहाँ चाहिँ। पहिला पनि देखाएको ठाउँ हो यो त।
होटल ल्याएर बोल्न
मटन लिएर पोलेर के अरे किचन किङ हालेर लिएर बसाएपछि यहाँ वरिपरि बसाउँछ मान्छेहरूलाई। सबैलाई केही न केही त गरे यिनले भन्ने हुन्छ। टक्क पिकनिक स्थल बनाएर बवाल छ। विशेष किसिमको फोटोसुट हुँदै अब हामी चाहिँ यहाँबाट अब आफ्नो रफ्तारतिर अब रफ्तार दिँदै अब आफ्नो गन्तव्यतिर जान थाल्यौँ।
फेरि हिँड्दै आफ्नो गन्तव्यतिर।
यहाँ थोरै के
गन्तव्य त कहीँ पनि छैन कहाँ हो।
यहाँबाट अब थोरै सानातिना फोटोसुट भयो। अब यहाँको सिनहरू अब आउँछन्। सो पछाडिको ब्याकग्राउन्ड त हेर्न सक्नुहुन्छ, बबालै छ है। सो जङ्गल पनि खत्रै छ क्या फेरि, हेर्नु यो जङ्गलहरू खतरा, त्यस्तो नराम्रो होइन, यो जङ्गलहरू खतरा है, खतरा जङ्गल रिङ्गा। सो गाइज जे होस् अब दामी चाहिँ छ, पासपोर्ट छ कि नै। अब यहाँको जङ्गल मान्छेहरू हिँड्नलाई यताउता ठिकठाक छ। अब थोरै पसिना पनि आयो आज, जङ्गलतिर फेरि अलि हावा नचलेको रहेछ यता। सो अब यहाँतिर जङ्गलहरू बबालै छन्। सो यहाँबाट अब हामी चाहिँ खोलातिर जान्छौँ। यहाँ दुई चारवटा ताल पनि छन्। सो यहाँ तालको अवलोकन गर्छौँ। यहाँको एउटा ताल छ उता पारी हो। सो यताबाट जानु।
त्यहाँबाट त सिधै खोलामा गइन्न, खोला नि जाने हो अब, ए नदीमा, खोला त के भन्ने। कस्तो रह्यो भाइ आजको विशेष?
रमाइलो भयो।
रमाइलो। जङ्गल आउँदा आउँदा वामीको गोल के अरे आँपचोर,
घरतिर गए जस्तो फिल भएर।
के अरे आँपचोरको जङ्गल ढक्क लाएर यति दुई चारवटा बोतल साथमा चाखना गएर
दुई चारवटा बोतल र चकना लिएर आउनु पर्ने रहेछ।
चखना लिएर आउनु पर्ने हो। बाँकी ठिकठाक छ। सो गाइज ल अब यहाँ हरियाली हुँदैछ, जङ्गल त देखिहाल्नु भयो। सो ठिक छ। अब हामी चाहिँ अब नदीतिर जान्छौँ है। र आजको यात्रा चाहिँ हाम्रो यहाँबाट अन्त्य भयो। यहाँ लास्टमा यहाँ आइयो है गाइज, यहाँबाट लास्टमा यहाँ आएर अन्त्य भयो। सो अब चाहिँ आजको भ्लग यहीँबाट अन्त्य गर्दै आजको लागि चाहिँ बिदा हुन्छ।
अरू खोला
हस्त धन्यवाद। जय देश, जय जय देश, जय नेपाल, जय बालेन। ल गाइज अब लास्टमा यहाँ आएर हाम्रो चाहिँ अन्त्य हुने भयो। घुमै यिनले लोतो काटेर पुरै करोडपति हुन्छु भनेर पुरै मुस्कानका साथ हिँडिहाल्नु के अरे।
लोटो काटेर करोडपति भयो।
पोल्यान्डतिर चाहिँ लोतो चाहिँ दरै काट्दो रहेछन्। म चाहिँ काटेँ, मलाई त ढुक्क अघि पर्दैन भने काट्दा नि काट्दिनँ।
पनि परे त हुँदैन, परिहाल्यो भने त पर हो।
सोकिङ त्यही त, चिट्टा भन्ने कुरो त्यस्तै हो गाइज, पर्न पनि सक्छ। आदत चाहिँ गर्नु पऱ्यो ल गाइज है।